कार्यक्रमका अध्यक्ष एवं कुरुम्बा कृषि सहकारीका अध्यक्षज्यू, विशेष अतिथि हाम्रो प्रमुख अतिथि त गइसक्नुभयो, त्यसै भनेर मैले विशेष अतिथि मात्रै भने। हाम्रो मिग्लाजुङ 5 कुरुम्बाका वडाध्यक्ष अभिसन लावतीज्यू, मिलन केन्द्र नेपाल 5 थरका अध्यक्ष एवं फाल्गुनन्द गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष हाम्रो बहादुर सिंह नेम्बाङज्यू, यो कुरुम्बा कृषि सहकारीका कार्य समितिका सबै पदाधिकारीज्यूहरू, यो कुरुम्बा स्थित सबै समाजसेवी विभिन्न आदरणीय महानुभावहरू र यो साधारण सभामा सहभागी हुनुभएका कुरुम्बा कृषि सहकारी संस्थासँग आबद्ध सबै सेयर सदस्य आदरणीय महानुभावहरू, सर्वप्रथम म तपाईँहरूलाई सेवारो नमस्ते भन्न चाहन्छु। तपाईँहरूले म पनि यही कुरुम्बावासी भएको हिसाबले र यो सहकारी संस्थाको सेयर सदस्यवाला पनि म आफै नै भएको हिसाबले विशेष अतिथिको रूपमा बोलाएर आफ्नो भनाइसहित राख्ने अवसर दिनुभयो, त्यसका निम्ति आयोजक यो सहकारी संस्था कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु। समय छोटो छ। सबभन्दा पहिले त यो 12औं साधारण सभाबाट यो कुरुम्बा कृषि सहकारीको कार्य समिति सक्षम, सबल र सहकारीको उद्देश्य अनुसारको समग्र कुरुम्बावासीको सेयर सदस्यहरूको भावना र सेयर सदस्यभन्दा पर रहेका कुरुम्बेली जनताको आस्थाको केन्द्र बन्न सक्ने गरी, भरोसाको केन्द्र बन्न सक्ने गरी सफल र सक्षम तरिकाले नेतृत्व गर्ने सहकारीको नेतृत्व चयन गर्न यो साधारण सभा सफल होस्, यो शुभकामना भन्न चाहन्छु। अघि थुप्रै शुभकामना दिने क्रममा पूर्ववक्ता महानुभावहरूले धेरै कुरा राख्नुभएको छ। यो कुरुम्बा कृषि सहकारी अन्य अरू अरू सहकारी जस्तो धेरै पैसा हुनेले धेरै बचत गर्ने, थोरै हुनेले थोरै गर्ने, त्यस्तो असमान खालको असमान हिसाबले चाहिँ बचत गर्ने नभइकन यो चाहिँ समान ढङ्गले, कोही धनी गरिब छैनन्, कसैले एकअर्कामा शोषणको अनुभूति हुने छैन, सबैले बराबरी बचत गर्ने र बराबरी यसको नाफा नोक्सानको भागी बन्ने उद्देश्यबाट चाहिँ यो कुरुम्बा कृषि सहकारी हिजो 57-58बाट सुरुवात गरियो। 63 सालमा यसको वैधानिक दर्ता भयो र अहिले यो चरणमा आइपुगेको छ। यो कुरुम्बा कृषि सहकारीको उद्देश्य कुनै निश्चित टोल, साबिक हाम्रो कुरुम्बाको 9वटा वार्डहरूमा कुनै टोलमा कुनै पैसा हुने कुनै व्यवसायहरूको निम्ति आफ्नो पैसा जम्मा गरेर पनि सहकारी चल्छ। अहिले डाँडागाउँमा सहकारी चल्दैछ, सिक्तेम्पामा सहकारी पहिला पहिलादेखि चलेको भन्ने कुरा अघि सिंह सरले राखिसक्नु भएको छ। र त्यस्तो नभइकन समग्र हिजो अमरपुर युवा विकास मञ्चको अगुवाईमा यो कुरुम्बा कृषि सहकारी स्थापना हुँदाखेरि यो चाहिँ अरू जस्तो नाफा गुम्ल्याउने गरीको, धनीले धेरै पाउने, गरिबले थोरै पाउने, धेरै राख्नेले धेरै पाउने, थोरै राख्नेले थोरै पाउने हिसाबले नभइकन समान ढङ्गले राख्नुपर्छ, समान ढङ्गले चल्नुपर्छ भन्ने हिसाबले जो अगाडि बढाइयो। सुरुमा चाहिँ 5 रुपियाँ मात्रै थियो क्यारे, पछि 100 रुपियाँ पुऱ्याइएको छ। अहिलेको बिक्रीमा, अहिलेको मूल्यमा, अहिलेको हिसाबले त 100 रुपियाँमै केही नहुने अवस्था छ। सामान्य लोकल रक्सी अहिले 100 रुपियाँ बदल पुगेको छ, त्यति बेला 20 रुपियाँ बदल थियो क्यारे। त्यस्तो स्थितिमा अहिले हामी यो सहकारी ल्याइपुर्याएका छौँ। त्यही भएर यसको चाहिँ ठुलो खालको सेवा दिन सक्ने, यसको सेवा क्षेत्र विस्तृत र व्यापक अरू सहकारी जस्तो बन्न सकिरहेको छैन। अब बनाउनु पर्छ, अब बनाउनै पर्छ। यही भएर यो कुरुम्बा कृषि सहकारी दर्ता भएपछि आजभन्दा 5-7 वर्ष अगाडि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा कृषि युवा स्वरोजगारको कार्यक्रम आउँदाखेरि 5 थरमा थुप्रै करोडौँ, करिब करिब 20 करोडको पुँजी परिचालन गर्ने सहकारीहरू हुँदाहुँदै कुरुम्बा कृषि सहकारीले 5 थरमा जम्मा दुईटा कृषि सहकारी के अरे सहकारीहरू छनौट हुने क्रममा कुरुम्बा कृषि सहकारीलाई छनौट गरियो र युवा स्वरोजगारको करोडौँ लगानी भयो। जिल्लादेखि केन्द्रसम्म यो कुरुम्बा कृषि सहकारीको चर्चा प्रशंसा राम्रो छ।
र त्यो अवसर हामीले प्राप्त गरेका छौँ। अहिले तपाईँको यो मिग्लाजुङ गाउँपालिकामा हेर्नुहुन्छ भने रविको जडीबुटी बहुउद्देश्य सहकारी, सराङडाँडाको फुङसिङ सहकारीहरू हेर्नुहुन्छ भने करोडौँ पैसा परिचालन गर्छन्। हाम्रो कुरुम्बा कृषि सहकारीभन्दा दशौँ गुणा धनी छन्, धेरै पैसा चलायमान गर्छन्। तर हामीले सरकारको लगानी विभिन्न परियोजनाहरू कार्यक्रमहरू चाहिँ हामीले यो कुरुम्बा सहकारीले दिनुपर्छ भनेर विशेष गरेर पहल गरिएको छ। त्यसमा अब हामीले पहल गरेको कुरा अघि साथीले राखिसक्नु भएको छ। यही क्रममा अब फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भइसकेपछि जिल्लाको अधिकार कटौती भएर 753वटा स्थानीय पालिकाहरू, गाउँपालिका, नगरपालिका, महानगरपालिकाहरू स्थापना भइसकेको सन्दर्भमा 5 थरमा 8वटा गाउँपालिका, के अरे 7वटा गाउँपालिका र एउटा नगरपालिका हुने क्रममा यो मिग्लाजुङ गाउँपालिकामा पनि यो सहकारीको लागि यो अहिले मिलन केन्द्र नेपालले कार्यक्रम गरिरहँदाखेरि यो डेनमार्क सरकार अथवा के अरे गुड नेबर्स इन्टरनेसनल संस्था मार्फत लगानी भइरहँदाखेरि र स्थानीय सरकारको पनि साझेदारी भन्नाले अलिकति लगानी गरिदिने, 10% लगानी गरिदिने, सरकारको समेत स्वामित्व हुने गरी लगानी हुने गरी। अब यो नितान्त यो सहकारी मात्रै होइनन्, अघि गाउँपालिका अध्यक्ष विशेष कामको हिसाबले उहाँ बिदा भएर जाइसक्नु भएको छ। यहाँ हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्यहरू हुनुहुन्छ। अब यो सरकारको पनि निगरानीमा रहन्छ। त्यो हिसाबले चाहिँ यो मिलन केन्द्र नेपाल अन्तर्गतको कार्यक्रम अथवा परियोजना चाहिँ यसपटक जसरी नै मिग्लाजुङ गाउँपालिकाभित्र पनि यो कुरुम्बाको कृषि सहकारीलाई चाहिँ यो कार्यक्रम अन्तर्गत लगेर अब विगतको जस्तो होइनन्, एकदमै जिउँदो जाग्दो चलायमान यहाँ अहिले मिग्लाजुङ 5 कुरुम्बाको
हजुर।
हजारौँ जनताको, सयौँ जनताको आस्थाको केन्द्र, भरोसाको केन्द्र। यसैले मलाई रोजगारी दिन्छ, यसैले मलाई ऋण दिन्छ, यसैले मेरो व्यवसाय चलाइदिन्छ, यसैले मेरो भविष्य बनाउँछ, यसैमा मेरो भविष्य छ भन्ने गरीको बनाउने गरी यो जुन परियोजना कार्यक्रम ल्याउन खोजिँदैछ। संयोगले आज हाम्रो यो साधारण सभामा सायद यो परियोजना नआइदिएको भए साधारण सभा पनि कहिले हुन्थ्यो थाहा छैन। हाम्रो मिलन केन्द्र नेपालको अध्यक्ष स्वयं आफै आइपुग्नु भएको छ।
हेलो कान्छा। अहिले यहाँ हामीहरू यहाँ अफिसमा छौँ।
उहाँले 99 100मा 9 र 9 99, 1% मात्रै बाँकी छ।
यहाँ सहकारी अफिसमा।
1% चाहिँ यो कार्यक्रम आउँछ भन्ने कुरा उहाँले प्रतिबद्धतासहित आफ्नो कुरा राखिसक्नु भएको छ। त्यसैले गर्दा अब छिट्टै यो सम्झौता गरेर यो कार्यक्रम परियोजना सञ्चालन गरेरै छाड्ने, कुरुम्बेली जनताको पक्षमा कुरुम्बाको यो कृषि सहकारीका सेयर सदस्यवालाहरूले चाहिँ यो परियोजना मार्फत चाहिँ अधिकतमभन्दा अधिकतम, धेरैभन्दा धेरै फाइदा लिन सकोस्, आत्मनिर्भर बन्न सकोस्, विशेष गरेर यो दुग्ध उत्पादन क्षेत्रमा चाहिँ सबल बन्न सकोस्। यो मिग्लाजुङ गाउँपालिकामा अहिले चिस्यान केन्द्रको सुरुवात गरिँदैछ गाउँपालिका र प्रदेश सरकारको लगानीमा। त्यहाँ चाहिँ अब यहाँको किसानले अब दुध कहाँ बेच्ने भन्ने खालको समस्या नहुने गरी सहकारीले लिइदिने, के अरे किनिदिने र सरकारले लिइदिने र सरकारले बिक्री गरिदिने गरेको सोच बनाइएको छ। त्यसो गर्दाखेरि हामी कुरुम्बेली भएको हिसाबले, म आफै कुरुम्बाको भएको हिसाबले र यो कुरुम्बा कृषि सहकारीको आफै सेयर सदस्य भएको हिसाबले यो कार्यक्रम यहीँ पार्नुपर्छ भनेर विशेष पहल गरिएको छ। रविको साथीहरूले सुन्यो भने रिसाउँछन्, मसँग नै रिसाउँछन्, सराडाँडाका साथी रिसाउला, लिम्बा आरबोटे दुर्दिम्बा सबै रिसाउने। तर म आफै कुरुम्बावासी भएको हिसाबले गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष सबै हाम्रो बहादुर सिंहजी हामी सल्लाह गऱ्यौँ, यो कार्यक्रम कहाँ लैजाउँ, मिग्लाजुङ 8वटा वार्डमध्येमा कुन वार्डमा लैजाउँ भन्दा सहकारी त सबैमा 101 छ, तर कुरुम्बा कृषि सहकारीमा लैजानुपर्छ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम यहाँ ल्याइएको छ। र म विशेष आग्रह गर्न चाहन्छु, तपाईँ सेयर सदस्यहरू सायद एकैचोटि यति धेरै झ्याप्पै भेला हुने अवसर कमै हुने गर्छ। आज जुन साधारण सभामा सायद नयाँ परियोजना कार्यक्रम आउँदैछ भन्ने हिसाबले पनि तपाईँहरू जम्मा हुनुभएको छ र यो सहकारीमा तपाईँहरूले लगानी गर्नुभएको हिजो युवा स्वरोजगारदेखि लगेर आफ्नो बचत ऋण घुम्ती के के छ, आफूले लगानी गरेको आफूले जम्मा गरेको पैसाको हिसाब किताब के छ, नाफा कति छ, घाटा कति छ, ब्याज कति छ, बोनस कति छ, यी सबै कुरा बुझ्नको निम्ति उत्सुकतापूर्वक तपाईँहरू आज यो सहकारीको हलभरि टनाटन सहकारी सेयर सदस्य तपाईँहरू सहभागी हुनुभएको छ। र यो परियोजनाको बारेमा पनि अघि हाम्रो बहादुर सिंहजीले कुरा राखिसक्नु भएको छ। अब सक्षम सबल खालको नेतृत्व हामीले चयन गर्नुभन्दा विकल्प छैनन्। हिजो जस्तो घिसेपिटे प्रकारको घिस्रिने बामे सर्ने प्रकारको होइन, अब ठाउँ ठाउँ कुद्न सक्ने, ठाउँ ठाउँ मात्रै उड्न पनि सक्ने, उड्न सक्ने भनेको आज बोलायो 2 घन्टा बिचमा फेरि पुग्न सक्ने, श्रेष्ठता बुझ्न सक्ने, सहकारीको बारेमा मर्म बुझ्न सक्ने र अब तुरुन्तै लागू हुने परियोजना चाहिँ सक्षमतापूर्वक सक्रियतापूर्वक कार्यान्वयन गर्न सक्ने। अघि उहाँले भनिसक्नु भएको छ, यहाँ यति त्यति भन्ने कुरा छैनन्। यो परियोजना परिचालन भइसकेपछि, सञ्चालन भइसकेपछि जति राम्रो काम यहाँको समितिले गर्दै जान्छ, कार्यक्रमहरू जति बनाउँदै जान्छ, उति कार्यक्रमहरू थपिँदै जान्छन्। पहिला जस्तो ड्याङ ड्याङ पैसा ल्याएर यहाँ थुपारिदिने होइनन्। यहाँ हाम्रो सक्रियता, क्रियाकलाप, हाम्रो जुन आर्थिक पारदर्शिता सबै कुरा हेरेर चाहिँ कार्यक्रमहरू क्रमशः थपिँदै जानेछन्। अनि यहाँ कुरुम्बावासी सबैले यो राम्ररी सञ्चालन भयो भने अब अरू सहकारी सबै छोडेर यहीँ सुरु गर्नेछन्। त्यसले गर्दा मैले यसको बारेमा यति नै चर्चा गरेँ। यो अवसर चाहिँ कुरुम्बा कृषि सहकारी प्लस यहाँको कुरुम्बाको जनता, कुरुम्बा कृषि सहकारीका सेयर सदस्यले अवसर लिन सकोस्, फाइदा लिन सकोस्, कुरुम्बेली जनता समृद्ध बन्न सकोस्, सुखी बन्न सकोस्, आत्मनिर्भर बन्न सकोस्, कोही पनि गरिबी नहुन्। सहकारीबाट मैले यो पाएँ, सहकारीबाट मेरो भविष्य बन्यो, जीवन बन्यो भन्ने खालको अनुभूति गर्न पाउन् र यो पाउनको निम्ति यो कार्यक्रम सफलतापूर्वक सञ्चालन गर्न पाउनुपर्छ भन्ने हिसाबले यो ल्याइएको छ। म एक दुईवटा सरकारको कुरा गर्छु। अहिले सरकारको सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा छ। सुखी नेपाली समृद्ध नेपाल भनेको त चिसो पानी पञ्चमीदेखि तल नखालासम्म ठुलो बाटो खनेर मात्रै समृद्ध भइँदैन। ठुला ठुला बिजुली बत्तीहरू गाउँ गाउँमा आएर मात्रै हुँदैन, तर विकासको पूर्वाधार चाहिँ त्यही हो। त्यो बिना विकास सम्भव छैन। पहिलो नम्बर बाटो चाहियो, बत्ती चाहियो, बिजुली चाहियो। सँगसँगै साँच्चीकै समृद्ध हुनका निम्ति त प्रत्येक किसानको गोठमा, घरमा, बारीमा उसको दैनिक रूपमा कति आम्दानी हुन्छ भन्ने कुरा नै वास्तविक सुखी नेपाली समृद्ध नेपाल हो। त्यसैले कुरुम्बेली जनतालाई समृद्ध बनाउने कुरामा नेपाल सरकारको नीति अन्तर्गत यो जुन परियोजना आएको छ, यो तपाईहरूलाई सुखी बनाउने, समृद्ध बनाउने यात्रामा हामी अगाडि बढ्ने क्रममै छ। सरकारले ड्याङ ड्याङ तपाईँहरू सबैलाई चाहिँ पैसा पठाइदिने, चेक काटेर खातामा हालिदिने, घर घरमा चाहिँ सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता बाँडेको जस्तो हाम्रो वडाध्यक्ष, वडा सदस्यहरू आएर फ्याट फ्याट पैसा बाँड्ने होइन। यो कार्यक्रम दिने, व्यवसाय दिने, अवसर दिने, छुट दिने, परिचालन गर्ने र समृद्धिको यात्रामा अगाडि बढाउने। नेपाल कसरी धनी हुन्छ भन्दा हामीसँग प्रशस्त पैसा छन्। अघि नै धेरै चर्चा भएको छ। यहाँ तपाईँको यो सहारा नेपाल कुनै के के भन्नेहरू चाहिँ महिलाहरू मात्रै राखेर ऋण प्रवाह गर्ने, समूह दिने, प्रत्येक महिलाले नागरिकता राख्ने बित्तिकै 2 लाख 3 लाख पैसा दिँदो रहेछ। अनि त्यो पैसा कहाँ जान्छ थाहा छैन। अनि साँची बस्ने जति सबैले फिरिक्कै उठाइदिन्छ। एकजनाले बदमासी गर्यो भने सबैले उठाइदिन्छन्। अब नदेखिने पाराले हाम्रो गाउँघरको आमा दिदी बहिनीहरूले, चेलीबेटीहरूले आफ्नो श्रीमानले विदेशमा कमाएको पैसा, मरिमरि सुन्तला बेचेको पैसा, मरिमरि कुखुरा बेचेको पैसा, फलफुल बेचेको पैसा, आम्दानी गरेको पैसाको ब्याज चाहिँ त्यसरी विदेशी राष्ट्रहरूले, विदेशी लगानीकर्ताहरूले कुम्लिरहेको अवस्था छ। अब त्यो सबै लगानी चाहिँ अब यो सहकारी केन्द्रित गर्दै लैजानुपर्छ। धेरै मान्छे समस्यामा देख्छु। कतिपय ठाउँमा त श्रीमान बाहिर छ, श्रीमती घरमा छ, श्रीमती चाहिँ सारा नेपालको सदस्य छ, त्यहाँबाट ऋण लिएको छ, अनि श्रीमतीले चाहिँ अर्कै केटा समातेर हिँड्यो, त्यहाँ साँची बस्नेहरू बिजोग भयो। साँची बस्नेहरूको भैँसी लगिदिएको छ, गोरु लगिदिएको छ, बाख्रा लगिदिएको छ। यो एक खालको पाउन त सजिलो पाइयो, तर कसरी तिर्ने, हामीसँग आम्दानी के हो, त्यसलाई तिर्ने स्रोत के हो भन्ने हिसाब बिना हामीले गरिरहेको अवस्था छ। त्यसका निम्ति नै यो सहकारी मार्फत चाहिँ, यो कार्यक्रम मार्फत चाहिँ सचेतना सहितको कार्यक्रम सञ्चालन गर्दै यो परियोजना अन्तर्गत, यो कार्यक्रम अन्तर्गत चाहिँ त्यस्तो खालको अकुत विदेशीहरूले नदेखिने पाराले हाम्रो पैसाको ब्याज लगिरहेको स्थिति छ। त्यसलाई रोक्नका निम्ति यो सहकारी चलायमान र सक्रिय हुनु जरुरी छ। अहिले एकछिन त मजा लाग्छ, ब्याङ्कमा 2 लाख ऋण निकाल्नुको लागि दुनियाँ धनी पूर्जा रोक्का गर्नु अरे, माथि ब्याङ्कमा जानु अरे, मालपोत पुग्नु, नापीमा पुग्नु पर्ने।
त्यो सारा नेपाललाई जीवन विकास कुनै के के भन्नेमा त आएर खुत्रुकै जम्मा भयो, झोलाभरि पैसा ल्याएको हुन्छ, कुत्रुकै दिइरहेको छ, यो त कति मजा कति आनन्द भनेर गीत गाउँदै समूहको मिटिङ बस्दै ऋण पाउने गरेको छ। तर त्यसको परिणाम भोलि तपाईँको बच्चालाई, तपाईँको परिवारलाई, तपाईँको श्रीमानको कमाइलाई, तपाईँको आफ्नै कमाइ कहाँ लुटिरहेको छ भन्ने कुरा हामी बिस्तार बिस्तार मात्रै पत्ता पाउँछौँ। त्यसले गर्दा त्यस्तो खालको विकृत हिसाबले चाहिँ उनीहरूले सहज ढङ्गले, सरल ढङ्गले नागरिकता राखेको भरमा, नागरिकताको फोटोकपी दिएको भरमा, दुई चारजना साँची प्रमाण राखेको भरमा दिइरहने खालको विकृतिहरू हाम्रो समाजमा छिरेको छ। एकछिन काम चल्दा त बहुत मजा हुन्छ, तर त्यसको परिणाम भोलि एकदम अप्ठ्यारो छ। त्यसो भएको हुनाले यस्ता खालका समस्याहरूबाट मुक्त हुनका निम्ति यो कार्यक्रमहरू आवश्यक छ। नेपाल सरकारले के भन्ने गरेको छ भने, मैले अघि भन्दै थिएँ, सुखी नेपाली समृद्ध नेपाल को आर्थिक नीति के हुनेछ भन्दा जम्मा तीन खम्बे आर्थिक नीति भनेको छ। त्यसको पहिलो नम्बर त सहकारी हो। सहकारीमा यहाँ चल्ला बेचेको, अन्डा बेचेकोदेखि जम्मा पैसा त्यहीँ हुन्छ। कसै कसैले त्यही सहकारीले विकास गरेर ब्याङ्कको रूपमा विकास गरेको छ। अर्को निजी, तपाईँ कुनै कुनै मान्छे यस्तो मान्छे हुन्छन्, विनोद चौधरीको नाम त तपाईँ हामी सबैले सुन्ने गरेका छौँ। विनोद चौधरीले देशलाई ऋण दिन सक्छ, एउटा निजी त्यो। अर्को सरकारी, तपाईँ हामीले कर तिर्छौँ, राजस्व जम्मा गर्छौँ, विदेशी अनुदानहरू नेपाल सरकारको नाममा आउने गर्छन्। सरकारी, निजी र सहकारी यति तिनवटा चिजमा चाहिँ अनिवार्य रूपमा अर्थतन्त्रको विकास गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अहिले यो तिनवटा मध्येमा तीन खम्बे नीति अन्तर्गत एउटा खम्बाको रूपमा हामीले कृषि सहकारीले चाहिँ विकास गर्न लागिराखेका छौँ। यो अनुदान कार्यक्रम आइरहेको छ। हाम्रो यो मिलन केन्द्र नेपालसँग चाहिँ अब गाई पालन मात्रै होइन, त्यसलाई कसरी उपचार गर्नुपर्छ भनेर उहाँ प्राविधिक सरहरू समेत आउनुभएको छ। हिजो चाहिँ ऋण मात्रै दिने, तल रोग लाग्दा के औषधि गर्ने भन्ने खालको प्रविधि बिनाको गरेको हिसाबले चाहिँ हिजो मलाई लाग्छ यो युवा स्वरोजगारको चाहिँ 1 करोडसम्म हामीले सहुलियत ब्याजदरमा ऋण पाउँदा पनि हामीले त्यति परिणाममुखी काम गर्न सकेनौँ। अब गर्नुपर्छ, भइराखेको छ। अब यो कार्यक्रम निश्चय पनि डाक्टरसँगै, पशु डाक्टर समेत, पशु प्राविधिक समेत, चिकित्सक समेत सँगसँगै भएपछि यो कार्यक्रम पक्कै नै प्रभावकारी हुन्छ। त्यसो भयो भने कुरुम्बेली जनताको समृद्धिको यात्रा अगाडि बढ्छ, सुखी नेपालीको सपना पुरा हुने यात्रामा त्यसको काम सुरुवात हुन्छ। त्यसले गर्दा यी दुई चारवटा उद्देश्य पुरा गर्नको निम्ति यो कुरुम्बा कृषि सहकारीको आज जुन 12औं साधारण सभा हुँदैछ, यो 12औं साधारण सभाले चाहिँ त्यो अबको कार्यक्रम, अबको परियोजना सफलतापूर्वक सञ्चालन गर्न सक्ने, अहिले भनिएको भन्दा अघि बहादुरजीले कुरा राख्नुभएको थियो, भनिएको भन्दा धेरै कार्यक्रम तान्न सक्ने सक्षम सबल, दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा 12 घन्टा सहकारीको निम्ति यो परियोजनाको निम्ति समय दिन सक्ने नेतृत्व चयन गरेर चाहिँ यो साधारण सभा सम्पन्न गर्नुहोस्। यही शुभकामना व्यक्त गर्दै आगामी दिनमा अघि हाम्रो गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष, गाउँपालिका अध्यक्षले भनिसक्नु भएको छ, उहाँले कार्यपालिकाको मिटिङ राखेर मिग्लाजोङ गाउँपालिका सरकारको कार्यपालिका बैठक भनेको मन्त्री परिषदको बैठक हो, जो 16 जनाको क्याबिनेट हुन्छ, त्यो क्याबिनेटमा निर्णय गरेर कुरुम्बा कृषि सहकारीलाई चाहिँ यो परियोजना कार्यक्रम सञ्चालनको लागि 10% अनुदान दिने कुरामा छिटै उहाँले निर्णय गर्ने तयारीमा हुनुहुन्छ। अघि उहाँले कुरा राखिसक्नु भएको छ र छिटै सम्झौता भएर यो कार्यक्रम अगाडि बढ्नेछ। यसका निम्ति चाहिँ अघि कुराहरू आएको थियो, कतिको नवीकरण गर्नुपर्ने, के के कामहरू, यहाँको आन्तरिक प्राविधिक कुराहरू, यो अब यहाँ हाम्रो बहादुर सिंहजी लगायत हाम्रो अतिथि पाहुनाहरू पनि हुनुहुन्छ। यो हतारको बेलामा यो कृषि सहकारीले भनेको जस्तो चुस्त दुरुस्त सबै नवीकरणका कामहरू नभएको हुनसक्छ। यो साधारण सभामा त हिजो अस्ति 18 गतेको तपाईँहरूको सुझाव अनुसार आकस्मिक सुरुवात भएको छ। त्यही सुझावको आधारमा चाहिँ यत्रो उहाँहरूले मेहनत गरेर चाहिँ यत्रो धेरै सेयर सदस्यहरूको जमात सहितको 12औं साधारण सभा गर्न उहाँहरू एकदम अगाडि लाग्नुभएको छ। हामी सबै सेयर सदस्य हौँ। कुरुम्बावासीले चाहिँ यो सहकारीको अबको आउने कार्यक्रमलाई चाहिँ साँच्चै नै आत्मसात गर्नेछ भन्ने कुरा समेत यहाँ सरहरूले जानकारी गराउँदै अन्तमा पुनः फेरि सक्षम सबल सरकारको उद्देश्य पनि, गाउँपालिकाको उद्देश्य पनि, मिलन केन्द्र नेपालको उद्देश्य पनि यो डेनमार्क भन्ने संस्था र गुड नेबर्स इन्टरनेसनल नेपाल समेतका जसले यहाँ हामीलाई अनुदान दिन भनेर तयार हुनुहुन्छ, उहाँहरूको पनि अपेक्षा पुरा गर्ने खालको फेरि पनि सबल सक्षम नेतृत्व चयन गर्दै यो साधारण सभा सम्पन्न होस्, यही शुभकामना व्यक्त गरेर बिदा हुन चाहन्छु। सेवारो, नमस्ते।